अहिले पछिल्लो समय नेपालमा क्लिनिकहरू खुल्ने क्रम अत्यन्तै बढी नै छ। अब खास गरी गोकर्णेश्वर नगरपालिकामा तपाईहरुले आरोग्य क्लिनिक खोल्दै हुनुहुन्छ, यहीँकै टिम रहेछ। डाक्टर साहबहरू पनि यो सरकारी संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ भन्ने आयो। सरकारी सेवामा आबद्ध भएका डाक्टर साहबहरू यता आउँदाखेरि आरोप लाग्ने गरेको पनि छ। एउटा कुरा त्यो आरोप पछि लाग्छ कि लाग्दैन, त्यसलाई कसरी तपाईहरुले समाधान गर्नुहुन्छ, एउटा मेरो प्रश्न। अर्को चाहिँ क्लिनिकहरू अत्यन्तै महँगा भए र विभिन्न शीर्षकमा शुल्कहरू लिइन्छ, विभिन्न ब्रोसरहरू बनाइन्छ, अनि त्यहाँ निशुल्क पनि भनिन्छ, अनि गयो विभिन्न टेस्टका नाउँमा महँगो शुल्क उठाइन्छ भनेर पनि आरोप लाग्ने गरेको छ। हामी सबैलाई जगजाहेर भएको कुरा हो, मिडियामा आइ पनि राखेको छ। यदि यस्तो विषयहरू आयो भने तपाईहरुले त्यसलाई पनि कसरी एउटा विश्वासिलो भरपर्दो बनाउनुहुन्छ, त्यो कुरा चाहिँ तपाईहरुले अहिले यहाँ जसरी प्रेजेन्टेसन्स गर्दै गर्दा आएन कि भन्ने लाग्यो मलाई। अब तपाईहरुले दिने सेवाको त्यो हामीले यस्ता यस्ता सेवा दिँदै गर्दा यसको चाहिँ हामीले यसरी मूल्य निर्धारण गरेका छौँ अथवा यो टेस्टले यति पर्न सक्छ भन्ने सम्भावित त्यस्तो केही थियो कि, त्यसलाई तपाईहरुले अहिले प्रेजेन्टेसन गर्न किन कमी गर्नुभयो भन्ने लाग्छ मलाई। यो कुरा के हो वास्तविक, अलिकति जानकारी गराइदिनुहोस् न।
बसेर बसेर बसेर।
पहिलो प्रश्न जुन छ सरकारी सेवामा कार्यरत डाक्टरहरू भन्ने खालकोमा, हामी डाक्टरको एउटा आफ्नै इथिक्स हुन्छ कि त्यो इथिक्स चाहिँ एक किसिमले भन्नुपर्दा कानुनभन्दा माथि हुन्छ। त्यसलाई पुष्टि गर्ने भनेको चाहिँ हाम्रो ट्र्याक रेकर्ड मात्रै हो, त्योभन्दा अरू केही पनि हुँदैन। सो यहाँ संलग्न डाक्टरहरूको ट्र्याक रेकर्ड हेऱ्यो भने त्यसैबाट छर्लङ्ग हुन्छ। यसको उत्तर यति मात्रै दिन सकिन्छ एउटा कुरो। दोस्रो कुरो, नेपाल सरकारले नै स्वास्थ्य सेवाको शुल्क निर्धारण गर्न सकेको छैन, बिमाको क्षेत्रमा चाहिँ गर्न सकेको छ, खुल्लामा अहिले गर्ने क्रममा छ, सकेको छैन भन्ने पनि नगरौँ। र यो यसमा चाहिँ हामीले जति शुल्क निर्धारण गरेका छौँ त्यो चाहिँ क्यालकुलेसनको एउटा बेसिस हुन्छ। अहिलेसम्म चलेको एभरेज गभर्मेन्टको हस्पिटलभन्दा थोरै मात्रै मार्जिन माथि र अन्य प्राइभेट हस्पिटल्स र क्लिनिकको भन्दा कम राखेर गरेका छौँ। र हाम्रो उद्देश्य नै पब्लिकलाई शुल्क थप होस् भन्ने भन्दा हामी स्क्रिनिङ प्रिभेन्सनतिर जाँदैनौँ नि त, बिरामी भएपछि आउनुपर्छ भन्थ्यौँ होला नि त। त्यो भएको हुनाले शुल्कको मामलामा पर्सि हामी ब्रोसरमा उल्लेख पनि गर्छौँ र वेबसाइटमा पनि राख्छौँ, त्यो तपाईँले पर्सि प्राप्त गर्नुहुन्छ। हस्।